मलेसिया वैदेशिक रोजगारका लागि नेपालीको पहिलो रोजाइ बन्दै गएकोमा पछिल्लो समय त्यहाँ जाने कामदारको सङ्ख्यामा भने गिरावट आइरहेको छ। मलेसियाबाट कामदारहरूको मागमा कमी आउनु, उनीहरूलाई स्वदेशमा नै विभिन्न बहानामा आर्थिक भार थप्नु र मलेसियन रिङ्गेटको भाउ घट्दा मलेसिया जाने कामदारको सङ्ख्या घटिरहेको हो। यता मलेसिया सरकारले अवैधानिक कामदारलाई स्वदेश फर्कने अवसर दिएपछि धेरै सङ्ख्यामा नेपालीहरू स्वदेश फर्किएका छन्। मलेसियाले नेपालबाट मात्र नभएर अन्य 16वटा स्रोत मुलुकबाट फेब्रुअरीदेखि नै कामदार लिन रोक लगाएपछि मलेसिया जानेको सङ्ख्यामा कमी आएको एनआरएनए मलेसियाका उपाध्यक्ष रमेश तिवारी बताउँछन्।
भूकम्पपछि हाम्रो चाहिँ मलेसियाबाट मात्रै 88,000ले त ट्राभल डकुमेन्ट लिएर मात्रै नेपाल फर्केको एउटा आँकडा भयो। अनि मलेसियन सरकारले फेब्रुअरी 20 तारिकबाट नयाँ एप्रुभल बन्द गरेर झन्डै 6-7 महिना बन्द गर्यो। त्यसपछि पनि हेर्दाखेरि मलेसियामा अहिले चाहिँ नेपालीहरू जाने क्रम चाहिँ अत्यन्तै न्यून भएको देखेको छु मैले। मलेसियन सरकारले विदेशका कामदारहरूलाई लिगल बनाउनलाई चाहिँ बन्द गरेको भन्ने बुझियो। त्यसपछि अहिले खुलेको चाहिँ छैन, खुल्ने क्रम चाहिँ छ।
पहिलो गन्तव्य बनिरहेको मलेसिया एकाएक तेस्रो गन्तव्यमा पुगे पनि नेपालीको साख नघटेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। मलेसियाको श्रम बजारमा नेपालीहरूको माग अत्याधिक रहेकाले नेपालीहरूको माग नघट्ने राजदूत निरञ्जन मानसिंह बस्नेतले बताए।
मलेसियन कम्पनीहरूमा सधैँ नै त्यो चाहिँ माग चाहिँ बढी नै छ र साथै सिक्युरिटी गार्डको पनि माग एकदमै बढी छ। तर एउटा मात्रै कारणले घटेको जस्तो मलाई लाग्छ। त्यो कारण हो हालसालै मलेसियन रिङ्गिटको भाउ चाहिँ नि घट्यो। किनभने यहाँ म पहिला आउँदाखेरि 31 रुपियाँ, एक रिङ्गिटको 31-32 रुपियाँ थियो भने अहिले 26 रुपियाँमा छ। एकचोटि त 23 रुपियाँसम्म पनि भएको थियो घटेर। त्यसले गर्दाखेरि पनि श्रमिकहरूले पैसा बचाउन नसक्ने, उनीहरूलाई जुन यहाँ तलब दिइन्छ त्यसले चाहिँ पैसा बच्न नसक्ने भए हुनाले पनि अरू गन्तव्यहरू बढी आकर्षण हुन गयो होला। तर पनि साखको हिसाबले चाहिँ कुनै पनि देशबाट जतिसुकै कामदारहरू नेपाल बाहेक अरू देशबाट मलेसियाले मगाए पनि कम्पनीहरूको चोइस, कम्पनीहरूले छान्ने चाहिँ छनौटमा चाहिँ नेपाली कामदार नै पर्छन्। त्यस हुनाले यो चाहिँ नि वास्तवमा व्यवसायीहरूले चाहिँ नि नचाहिँदो चर्को हल्ला फैलाएको जस्तो मलाई लाग्छ।
सबैभन्दा बढी कामदार रहेको मलेसियामा कामदार जान कम हुने बित्तिकै त्यसको असर विभिन्न क्षेत्रमा पर्न थालेको छ। रेमिटेन्स प्रवाहमा गिरावट आउँदा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपालको अर्थतन्त्रमा असर पुग्न थालेको छ। यद्यपि अहिले चाडबाडको बेला रेमिटेन्स बढ्ने भए तापनि विगतको वर्षभन्दा कम नै रहेको छ। मलेसिया सरकारले कामदारलाई आर्थिक भार पर्ने विभिन्न नियम लगाउँदै अतिरिक्त शुल्क उठाउँदै आएकोमा गत सेप्टेम्बर 15देखि अर्थात् भदौ 30 गतेदेखि वान स्टप सेन्टर र इमिग्रेसन सेक्युरिटी सिस्टम आइएससीबाट नेपाली कामदारलाई आर्थिक भार बढेको छ। मलेसिया सरकारले नै लागू गरेको हो वा एजेन्टहरूको चलखेलले हो? एनआरएनए मलेसिया पनि चुप लागेर नबसेको र आर्थिक भार थप्ने सबै कार्य बन्द हुनुपर्ने उपाध्यक्ष तिवारीको भनाइ छ।
एनआरएन मलेसियाले यसको जोरदार विरोध गर्यो। जुन पहिला भिएलएन आजभन्दा 2 वर्ष अगाडि पनि यो लागू हुनुहुन्न, जबकि नेपालीहरू 450ले भिसा स्ट्याम्पिङ गरेर मलेसियामा काम गर्नु गइरहेको अवस्था थियो र अहिले नेपालीहरूको एउटा भ्रमणका लागि गन्तव्य स्थल पनि मलेसिया, सिङ्गापुर भएको छ, इन्डोनेसिया भएको छ। अहिले हामीलाई चाहिँ सजिलैसँग भिसा दिने, नजिक पनि, धार्मिक हिसाबले पनि र खानपिनले मिल्ने भएर नेपालीहरूको एउटा टुरिस्ट गन्तव्य स्कुल त्यो ठाउँ पनि मलेसिया भएको छ। अब यो अहिले भिसाको चाहिँ फी चाहिँ अत्याधिक वृद्धि गरे हुनाले त्यो घट्ने पनि देख्छु। यसको विरोधमा हामीले चाहिँ यहाँ नेपाल सरकारलाई पनि ज्ञापन पत्र बुझाउने काम गरेका छौँ। त्यसपछि एम्बेसीलाई पनि ध्यान आकर्षण गराएका छौँ र विभिन्न यहाँ म्यान पावर व्यवसायलाई पनि भनेका छौँ, यो चाहिँ एकदम गलत छ, यो तत्काल बन्द हुनुपर्छ। हामी चाहिँ जोरदार नेपाल सरकारसँग चाहिँ माग गर्छौँ।
मलेसिया नेपालीहरूको राम्रो गन्तव्य हो। मलेसिया रोजगारीमा बिचौलियाहरूलाई कसैले छिर्न नदिई नेपालीलाई भार पार्ने कुनै नियम लगाउनु हुँदैन। पछिल्लो समय मलेसियामा नेपालीहरूका समस्यामा कमी आएको र रोजगारीका सम्भावना धेरै रहेको उपाध्यक्ष तिवारी बताउँछन्।
अन्य देशको तुलनामा अहिले मलेसियामा समस्या चाहिँ छैन, किनभने बेसिक स्यालेरी पनि अहिले 1000 भएको छ। त्यही मलेसियाको पैसाको चाहिँ अलिकति रेट घट्यो। पहिला चाहिँ अब 30-32सम्म पुगेको रिङ्गेट अहिले 26, 25-26मा आएको छ। त्यो भएर मान्छेलाई अलिकति कमाइ कम भएको देखिएको हो। अहिले अन्य देशको तुलनामा मलेसियामा चाहिँ त्यति धेरै समस्या छैन।
स्वदेशमा रोजगारीका अवसरहरू।
नपाउन्जेल वैदेशिक रोजगारमा नेपालीहरू जानै पर्ने अवस्था छ। मलेसियाको हावापानी, रोजगारी र पारिश्रमिक पनि राम्रो भएकाले मलेसियाको रोजगारीलाई गुम्न दिनु हुँदैन। नेपाली श्रमिकहरूको पक्षमा सबैले चासो लिने हो र उनीहरूप्रति जिम्मेवार हुने हो भने मलेसियाबाट अझ धेरै नेपाल र नेपालीले फाइदा लिन सक्नेछन्।
दर्शकवृन्द।